जेनजी आन्दोलनको बलमा मुलुकको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर पाएकी सुशीला कार्की नेतृत्वको सरकार पछिल्लो समय एकपछि अर्को विवादमा फस्दै गएको छ। प्रधानमन्त्री स्वयं र उनको क्याबिनेटका मन्त्रीहरूले गरेका केही नियुक्ति र निर्णयले सरकारलाई विवादमा तान्दै लगेको हो। परिणामतः जसले यो सरकार बनायो उनीहरू नै अहिले राजीनामा माग्ने ठाउँमा पुगेका छन्। प्रसङ्ग पछिल्लो विवादित विषयबाटै सुरु गरौँ। त्यो हो प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले सचिवालयमा आफ्नी श्रीमती सालीसहितका नातेदारलाई नियुक्ति दिएको विषय। यस्तै बेथितिले वाक्क दिक्क भएर विद्रोहमा उत्रिएका जेनजीको जगमा बनेको यो सरकारले त्यसैलाई पुनरावृत्ति गर्नुलाई कसरी सही मान्न सकिन्छ? जेनजी विद्रोहको सन्देश पात्र मात्रै होइन, प्रवृत्ति नै बदल्ने हो। काम गर्दै जाँदा अन्जानमा त्रुटि हुन सक्छ, तर त्यसलाई सच्याएर अघि बढ्नुलाई सुधारको सङ्केत मान्न सकिएला। तर विगतका सरकार र दलका नेता जस्तै अहिलेको सरकार पनि बेथितिलाई ढाकछोप गर्न अनेक तानाबाना बुन्न र कुतर्क गर्न व्यस्त देखिन्छ। सर्वोच्च अदालतमा करारमा नायब सुब्बा सरहको सफ्टवेयर सपोर्ट पर्सनमा कार्यरत आदर्शलाई प्रधानमन्त्री कार्कीले विशिष्ट श्रेणी सचिव सरहको सेवा सुविधा पाउने गरी प्रमुख स्वकीय सचिव बनाएकी थिइन्। त्यसपछि श्रेष्ठले सचिवालयमा परिवारका सदस्य र नातेदारको नियुक्ति गरे। श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको स्वकीय सहसचिवमा नियुक्ति दिलाए। साली भान्जी लगायतलाई पनि सचिवालय टिममा नियुक्ति दिलाए। यो खबर बाहिरिएसँगै प्रधानमन्त्रीले प्रमुख स्वकीय सचिव श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने माग उठ्यो। त्यही मागसहितको ज्ञापनपत्र बोकेर मिराज ढुङ्गाना नेतृत्वको जेनजी युवाहरू प्रधानमन्त्री भेट्न सिंहदरबार पुगे। तर विडम्बना, आफैले बनाएको प्रधानमन्त्री उनीहरूले भेट्न पाएनन्। एकछिन नाराबाजी गरेर मनको तुस पोखे र सिंहदरबारको दक्षिण गेटमा आएर ज्ञापनपत्र भित्तामा टाँसेर फर्किए। प्रधानमन्त्री कार्कीले आफूहरूसँग फोनमा समेत सम्पर्क गर्न इन्कार गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्।
यो चाहिँ अब हामीले फोन गर्दा गर्दै बिहानदेखि ट्राई गर्नुभएको थियो साथीभाइले पनि, अनि उहाँको फोन उठेन। अनि अहिले लास्टमा चाहिँ फोन अफ भयो दुईजना सचिवज्यूको पनि, अनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूको अफ भइसकेपछि अब कसरी भेट्ने? अब यहाँ फेरि आन्दोलन गर्ने कुरा भएन, नराम्रो सन्देश नजाओस्, तर उहाँहरूले चाहिँ यो थाहा पाउनुहोस् कि यो एउटा सबै समेटेर ल्याएको जेनजी एउटा युनाइटेड भएर आएको मान्छेहरूलाई चाहिँ भेट्न दिनु भएन, कल अफ भयो, त्यसमा चाहिँ एकदमै नराम्रो छ। यस्तै छ सर। हजुर,
हजुर, अनि 55 वटा भन्दा बढी समूहले चाहिँ दिनमा दिनै 10-15 जना टोली, 55 टोलीभित्र छिर्ने कसलाई चाहिँ आधिकारिक मान्ने,
होइन उहाँहरू सबै यस्तो यस्तो होइन,
त्यो सुन्नुपर्छ।
कसलाई
प्रधानमन्त्रीले एउटा संयन्त्र बनाउनुपर्छ, संयन्त्र बनाउनुपर्छ, सबैका माग सुन्ने संयन्त्र
भेट्नुपर्छ, सुन्नुपर्छ यतिखेर। त्यो सोचेर उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो होइन।
जेनजीकै सरकार भएपछि जेनजीको कुरा त सुन्नु पर्ने होला नि।
सुन्नु परेन।
यो सुन्ने चाहिँ एकदम हुनुपर्छ है, सुन्ने शक्ति हुनुपर्छ है यसमा चाहिँ। त्यो
अरू एनजिओ आइएनजिओका मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा गएर प्रत्यक्ष नै भेटघाट गर्न पाउने,
एउटा
होइन, अब यो एनजिओ आइएनजिओ आफूले हामीले खुलासा गर्न सकेको छैनौँ,
आफूसँग यति गाह्रो परिरहेको छ।
एमाले काङ्ग्रेसका चाहिँ दिनैपछि गएर भेटिरहेछन्।
खोजिरहेको छौँ। यसमा चाहिँ हामी संवेदनशील भएर खोजिरहेको छौँ, उहाँले त्यो
उता कता
यो तपाईँहरूलाई जेनजीहरूलाई नै सिंहदरबार प्रवेशमा रोक लगाइया हो?
बुझ्नुहुन्छ। रोक लागेको होइन, अब फोन किन अफ भयो अब त्यो पछि उहाँले दिनुहुन्छ होला।
रोकलाई होइन हामी।
प्रधानमन्त्री कार्कीका प्रमुख सल्लाहकार अजय भद्र खनालले भने जेनजीका मागमा आफूहरूको पनि सहमति रहेको भन्दै उचित समयमा प्रधानमन्त्रीलाई भेटाउने प्रतिक्रिया दिएका छन्।
जहाँसम्म यो उहाँले कुरा मुद्दा उठाउनु भएको छ, यो सरकार चाहिँ नातावाद कृपावादको विरुद्धमा भएको हो अनि भ्रष्टाचार सुशासन, भ्रष्टाचार नियन्त्रणको लागि बनेको हो, सुशासनको लागि बनेको हो भन्ने कुरामा चाहिँ अब त्यसले हामी सहमत छौँ होइन। यसमा हामीले गम्भीरतापूर्वक लिएका छौँ र यो विषयमा हामी छलफल गर्छौँ र जहाँसम्म उहाँलाई भेटाउने कुरा छ, हामीले उचित समयमा चाहिँ उहाँहरूलाई पक्कै पनि भेटाउँछौँ।
सचिवालयको नियुक्तिलाई लिएर चर्को आलोचना भइरहँदा हक्की स्वभावकी प्रधानमन्त्री कार्कीले प्रमुख स्वकीय सचिव श्रेष्ठलाई हटाएर आफ्नो सचिवालय हेरफेर गर्ने धेरैको अपेक्षा थियो। तर प्रधानमन्त्री कार्यालयले सोमबार दिउँसो एउटा स्पष्टीकरण सार्वजनिक गर्यो, जसमा आदर्शले गरेको नियुक्तिको प्रतिरक्षा मात्रै गरिएको छैन, कानून सम्मत भएको कामलाई अपव्याख्या नगर्न समेत भनिएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले सार्वजनिक गरेको प्रेस वक्तव्यमा प्रधानमन्त्रीको परिवारमा श्रीमान मात्रै रहेको र वृद्ध उमेरका कारण पारिवारिक रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्ति प्रधानमन्त्रीले नै छनौट गरी स्वकीय सचिवालयमा नियुक्त गरेको भनिएको छ। यतिसम्म कुतर्क गरिएको छ कि प्रधानमन्त्रीको निवासमा रही 24 घण्टा खट्नुपर्ने, सुरक्षाका कारण विश्वासिलो, भरपर्दो र रात दिन खटिएर काम गर्न सक्ने व्यक्ति चाहिने भएकाले कानून सम्मत नियुक्ति गरिएको दावी गरिएको छ। जेनजी आन्दोलन भ्रष्टाचार, बेथिति र परिवारवाद विरुद्धमा थियो भने सुशासनका पक्षमा।
त्यसैको जगमा बनेको अन्तरिम प्रधानमन्त्रीका स्वकीयले परिवार नै सचिवालयमा भर्ती गर्छन् भने त्यसलाई नैतिकता, सुशासन, जवाफदेहिता र पारदर्शिता विरुद्धको प्रहार किन नभन्ने? अर्को प्रसङ्गतर्फ लागौं। प्रधानमन्त्री कार्कीले नियुक्त गरेकी महान्यायाधिवक्ता सविता भण्डारीले आफू र आफ्ना आफन्त जोगाउन अवैध रूपमा किशोरीको डिम्ब निकालेर बेच्ने आइभीएफ सेन्टरका सञ्चालकलाई मुद्दा नचल्ने निर्णय गरिन्। डिम्ब तस्करीको आरोप लागेकी डाक्टर स्वस्ति शर्मा र उनको आइभीएफ सेन्टर होप फर्टिलिटी विरुद्ध मुद्दा नचलाउने निर्णय गराउन महान्यायाधिवक्ता भण्डारीकै प्रत्यक्ष संलग्नता देखियो। तर प्रधानमन्त्री कार्कीले उनीमाथि अहिलेसम्म कुनै एक्सन लिएकी छैनन्। त्यसैगरी उनका क्याबिनेटका मन्त्रीहरू पनि विभिन्न काण्डमा मुछिन थालेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग कमिसनमुखी विद्युत सम्झौता गरी 43 करोडको राष्ट्रिय नोक्सानी पुर्याएको आरोप लागेको छ। कालो धन ओसार पसारका लागि सुरक्षित मानिने ट्याक्स हेभन मुलुक मरिससमा दर्ता भएको कम्पनी डोल्मा इम्प्याक्ट फन्ड वनलाई पुँजीगत लाभकर छुट दिने विवादास्पद निर्णयमा अर्थमन्त्री रामेश्वर खनाल मुछिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आफ्नै काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीको दरबन्दी थप गरेको आरोप लागेको छ। कृषिमन्त्री डाक्टर मदन परियारलाई विदेशी महको आयात खुलाउनुको रहस्यमाथि प्रश्न उठिरहेको छ। सुशासन र पारदर्शिताको अपेक्षा यो सरकारबाट पनि पूरा नहुने र सबै आफ्नो दुनो सोझ्याउन व्यस्त देखेपछि जेनजीहरू नै सरकार विरुद्ध आगो ओकल्न थालेका छन्। जेनजी अगुवा सुदन गुरुङले केही समय यता लगातार जसो गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागि नै रहेका छन्। अरू जेनजी समूहहरू पनि सरकार बर्खास्तीको माग लिएर राष्ट्रपति कहाँ समेत पुग्न थालेका छन्, जसका कारण सरकारले 6 महिने कार्यकाल सहजै पूरा गरी निर्वाचन गराउन सक्ला भन्ने प्रश्न गम्भीर बनेको छ।